Till I get up, time is barely on our side. I don't wanna waste what's left. The storms we chase are leading us.
होइन, दादाको चस्मा लगाउन लाग्छु म, कस्तो देखेछु कमेन्ट गर्नु होला है। हेलो एभ्रिबडी, नमस्ते, गुड मर्निङ। फेरि पनि तपाईँहरूको सामु आइपुगे आज पाँचौँ दिनमा। आज नि म 7:30 बजे उठेको।
शाबाश बेटा।
आज चाहिँ अलिकति छिटो उठे जस्तो लागिरहेको छ आफूलाई, अनि एकदम प्राउड फिल लागिरहेको छ के। कसरी भनौँ, मम्मीले उठाइदिनु भयो हो के, होइन मम्मी? बिहान बिहान मम्मी फेरि कति बिहान उठेर न काम गरिराख्नु भएको छ, अनि सुत्न डिस्टर्ब भइरहेको जस्तो भनिरहेको थिएँ मैले चाहिँ है। अब चाहिँ मुख धुनु पर्यो, अनि मेरो अलिकति उता मिटिङमा जानु छ, मुख धोइहालौँ पहिला। सो गाइस अब मुख सुख धोइयो, अनि हाम्रो यता चाहिँ खोलेको छैन आज, चुचु कुकु कोही पनि खोलेको छैन। अनि भर्खर उठेर अब चाहिँ पानी खानु पर्यो पहिला। त्यतिन्जेलको सम्झना छुटेपछि तिर्सना जिन्दगानी दर्पण छाया। होइन, मम्मीले चाहिँ चिया बनाइदिनु भएको थियो, चिया त के खानु हो, thank you त्यही पनि मम्मी चिया बनाइदिनु भएकोमा, तर म चिया खाँदैन होइन। ल ठिक छ, भाइले बनाए झन् धेरै धेरै धन्यवाद। यो छ नि गुलियो, चिया भन्दा नि गुलियो लाउनु हेर्नु त, खानु त। सो गाइस आफ्नो आफ्नो युआइडी सेन्ड गरौँ, खेलौँला हामी 1v1। So मम्मीलाई चाहिँ पुगाएर आइहालेँ। सो गाइज ल ह्याप्पी बर्थडे। सो गाइज होइन, अब चाहिँ हामी निस्किन्छौँ होला, अनि धेरै त भेटेन, हाम्रो सबैजना इक्जाम दिन गएको छन्, कोही इक्जाम दिन गएको छन्, कोही दाउरा गर्न गएको छन्, अनि हाम्रो गाउँमा युवाहरू नै भेट्दैन क्या, त्यही भएर धेरै नभए पनि एक दुईजना तिनजना जति भेट्यो। अनि गाडी चाहिँ हामी गाडीमा जान्छौँ होला, यो गाडी चाहिँ अलि लेटै पुऱ्याउँछ, त्यही भएर हामी यो गाडीमा नजाने भयो। म चाहिँ एकछिन तेल हालेर आउँछु होइन, ल यहीँ बस्दै गरेर म तेल हालेर आउँछु है।
Yeah. Dripping on back for the next say something. Never tell her back that I never stay running. Sipping on facts, damn, no I got.
So guys हामी चाहिँ यहाँ पुगिसक्यौँ होइन, केटाहरू लिएर चट्ट दाईहरू सबै आइसक्नु भएको रहेछ, अनि सरहरू पनि हुनुहुन्छ यतातिर, यतातिर सबै आइसक्नु भएको रहेछ, अनि ब्यानर स्यानर लगाइसकेको रहेछ फुटबलको होइन। हाम्रो चाहिँ यो फुटबल च्याम्पियनसिप अनि केपी ओली कप। गाइज हाम्रो अनि त्यसपछि फोटो सेसनहरू सब भइसकेको छ, अनि दामी होइन हाम्रो हिरो रेडी भइसकेको छु म पनि फुटबल खेल्नलाई। बल मेरो हातमा छ, के भनेर वार्मअप गरेको छैन, एकैछिन। हेलो एभ्रिबडी, अनि मैले गेम खेलेँ होइन, फुटबल खासै मन पर्दैन, अब मन पर्दैन भने के भनौँ, तर होइन फेभरेट गेम चाहिँ फेभरेटै हो, तर खासै मन पर्दैन होइन। अनि खेल्न चाहिँ खेलियो, सेकेन्ड भइयो,
रोज आते हैं इस उम्मीद पे आज जीतेंगे, कल जीतेंगे, परसों जीतेंगे, रोज हारते हैं।
प्रमाणपत्र र टिका लगाइयो सम्मानपूर्वक, र अब चाहिँ हामी घर निस्किन लाग्यो।
A few moments later.
So guys होइन, अब हिजोको भिडियो चाहिँ अब एकैछिनमा अपलोड हुनेवाला छ, र मलाई ढिलो पनि भइरहेको छ, खाना पनि खाएको छैन होइन, अहिलेसम्म खाना पनि खाएको छैन नि त, अनि ढिलो पनि भइरहेको छ। म एकैछिनमा अब अपलोड भइहाल्छ, गएर हेरिहाल्नु होला हेर्नु भएको छैन भनेपछि, र कस्तो लाग्यो कमेन्ट गर्न चाहिँ नबिर्सिनु होला। अब चाहिँ खाना खानु पर्यो, छिट्टै खाना पस्किसकेको छ अनि हात धुनु पर्यो, खाना खानु पर्यो। अनि म चाहिँ अब निस्किन लागेको कहाँ भन्दा हाम्रो आज दादाको बिहे छ नि, मैले अस्ति नै निम्तो देखाएको थिएँ नि, त्यही दादाको बिहेमा जान लागेको। अनि म पनि रेडी भइसकेँ पुरा हिरो भन्दा। अनि भाइ पनि पुरै डेन्जर हिरो, खै ड्याप देऊ न यो। मम्मी ड्याडी र कान्छो अगाडि हिँडिरहेको छ। के साटेर आउने कि अर्को फेरि? गाइस हामी चाहिँ यो के हो मम्मीले ल्याउनु भएको थियो दिनको लागि, अनि त्यसमा चाहिँ अलिकति त्यो च्याते च्यातेको जस्तो देखिएको छ, त्यही भएर त्यो साट्न जान लाग्यो। फाइनली हामी छ टुकटुकमा ठ्याक्कै आधा घन्टा लाग्छ अरे गणेशपुर पुग्न। गणेशपुरदेखि हामी गाडी चेन्ज गर्छौँ। एकछिन भ्यू हेर्नु। भ्यू ओ my God, एक घन्टा त नभन आधी घन्टा जति लागेर यहाँ हामी गणेशपुर आइसकेका छौँ। यहाँदेखि सायद अर्को गाडी आउँछ होइन, अनि गाडीमा जाने हो। गाइस बस आइसकेको छ, हामी सबै बसमा चढौँ। ल जाऊँ जाऊँ जाऊँ, भित्रै जाऊँ, ल जाऊँ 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 जाऊँ। गाइस होइन उभिएर भए पनि जानु पऱ्यो नि त, के गर्ने र। सो गाइस फाइनली हामी पुगिसकेका छौँ। यहाँ चाहिँ पूजा भइरहेको छ कि के भइरहेको छ? सो हेलो गाइस, बिहे चाहिँ स्टार्ट हुन लागेको छ अहिले चाहिँ। अनि ठ्याक्कै मौसालाई के भन्छ, अनि अङ्कल होइन, अङ्कल आउनुभयो। अङ्कल भन्न अलि मजा लाग्दैन, मौसा आउनुभयो। मौसाले हामीलाई लग्न लाग्नु भएको छ। कुना काप्चेबाट लग्नुहुन्छ क्या भित्र, सर्टकट कुना काप्चे होइन। सो डेकोरेसन गाइज होइन, जाउँ न जाउँ। होइन, ए किर्सला कहाँ जानु लाग्यो? हेलो हेलो मामा, कति वर्षपछि भेट भयो तपाईँसँग?
सन्चै हुनुहुन्छ मामा?
सेवा होइन। अनि हाम्रो मौसा चाहिँ वेटर हो कि मौसा हो के हो, बेखाना आउनुभएको के अलि कन्फ्युज भइगयो क्या म मौसा। हामीलाई मिठाई आइरहेको छ। के के छ व्यवस्था त्यहाँ? मौसा तपाईँ इन्डिया गएर सिकेर आउनुभएको?
यहाँ सिकाइदिन्छन् कि एकै दिनमा
क्या खतरा खतरा लिएर आउनुहुन्छ। अनि सो गाइस यहाँको व्यवस्था चाहिँ हेरौँ होइन, हाम्रो दादाको बिहेमा यस्तो यस्तो व्यवस्था छ नि त, यस्तो बवालै। सो गाइस अनि यहाँदेखि लिएर यो सलाद, यसमा के छ, यहाँ पुलाउ छ, यो सादा भात, अनि यसलाई के भन्छ रोटी पुरी, यसमा के छ, ल केरागुडीको झोल, अनि यसमा अचार छ। खै एकैछिन, यो के हो, आलुको तरकारी, आलु गोबी, यो पापड, यो के को मासु, खसीको मासु, अनि यो के हो, रोस्टा, यहाँ के छ, नुक्ती, दही, लास्टमा यो। सो अनि बस्ने ठाउँ, खाने ठाउँ लगाएर टेन्टमा पुरा फुल व्यवस्थाको साथमा होइन। दादाको चस्मा लगाउन लाग्छु म, कस्तो देखेछु कमेन्ट गर्नु होला है। जाउँ न हामी घुमेर के हो हेर हल्दीको उत्सव बिहा होइन। सन्देश देखेको त छ नि घरभित्र, माथि जाउँ न एकछिन। ए माथि मेकअप हुनु लाग्छ क्या, टिका लगाउने अहिले? अहिले नलाउने, अहिले पछि लगाउने होइन। गाइज बिहे चाहिँ हाम्रो यही दादाको हो। ओ।
अरे खाएर यत्रो भ्याइसक्यो नाइ रे, तिमीले खालाको भ्याइसकेछ उसले। ल उसले त पुरा गमागम खाइरहेको छ होइन। सो गाइज के पापडी खाऊ अर्को पनि। सो मेरो पनि थालमा यति, कान्छीले चाहिँ यति थोरै लिने कि मेरो थाल चाहिँ पुरा भरिदिनु पर्ने थियो नि यति पुरा।
एकैचोटि पुरो टन्नै हालिदिनु पऱ्यो पहिला।
अनि बल्ल पो दादाको बिहेमा यस्तो खाथ्यो भन्ने हुन्थ्यो।
अनि दादाको बिहेमा यस्तो भएको थियो अमुक।
सो गाइज खाना खाइसकेपछि हाम्रो व्यवस्था चाहिँ यो भयो है। वाउ, कसलाई कसलाई मनपर्छ यो कमेन्ट गर्नु ल, कमेन्ट गर्न चाहिँ नबिर्सिनु होइन, कमेन्ट गरेर खाउँ। यो कसलाई कसलाई मनपर्छ? तिमीलाई मनपर्छ? मलाई चाहिँ एकदम मनपर्छ क्या यो। सो गाइज अब चाहिँ टिका लगाउनु जान लाग्यो हामी। पैसा छैन, पैसा दिनु पर्दैन, अब टिका लगाउनु नि। सो गाइज हामी चाहिँ अटो बोलाउनु जान लाग्यो होइन, घर जाने भनेर बाहिर निस्केको, गाडी आइरहेको छैन क्या। अटो बोलाउनु जाऊँ भनेको, अटो चाहिँ उहाँ पर लाग्ने रहेछ, त्यही भएर उहाँ बोलाउनु जानुपर्ने भयो अटोलाई चाहिँ। अब अटोको त अहिले लाइनै लागेको होइन, अघिसम्म गाडी पनि आएको थिएन, केही पनि मिलिरहेको थिएन, अहिले चाहिँ पुरा अटोको लाइन लाग्यो। अब मम्मी ड्याडीले त्यहाँ बनाइहाल्नु भएको छ, अनि एउटा यो खाली गइहाल्यो, अनि एउटा दाइले चाहिँ यहाँ मिलाइराख्नु भएको थियो आफ्नो आफ्नो बाटो लग्नको लागि। अब दुईजना त्यहाँ हुनुहुन्छ, अब उहाँहरूले पनि रोकिराख्नु भएको छ त अटो फेरि। अनि दाइले चाहिँ आफ्नो प्यासेन्जर पनि खाली गरिदिइरहेको क्या एकछिन त हामीलाई लाने भनेर, नत्र अनि गाडी त अर्को पनि मिलिसकेको रहेछ, मम्मीहरूले पहिले रोकिसक्नु भएको थियो, फेरि यहाँले फेरि आफ्नो प्यासेन्जर पनि खाली गरिदिनु भयो, त्यही भएर यहाँको पनि आउनुपर्ने भयो फेरि। हो हामी चाहिँ यसरी जान लागेको छौँ। सो गाइस अँध्यारो भयो होइन, अब अँध्यारो भइसक्यो, बल्ल बल्ल यहाँले पुगाइदिनु भयो यहाँसम्म हामीलाई चाहिँ, लक्ष्मणा चोकसम्म चाहिँ पुगाइदिनु भयो।
मै गुलेरै बाटो अब
यहाँदेखि अब हिँड्दै जानु पऱ्यो घरसम्म, अनि घर गएर फेरि कुकुरहरू हेर्नु छ अझै त होइन, कुकुरभित्र राख्नु छ, अनि चुचुहरूलाई पनि हेर्नु छ अझै त।
घर त गुलेरै बाटो, मै गुलेरै बाटो का
त्यसपछि अरू के गर्नु छ, खाना पकाउनु छ अझै होइन, हजुरबा हुनुहुन्छ घरमा त्यत्तिकै, खाना पकाएर खाएर अनि बल्ल सुत्ने हुन्छ होला।
वो त मै बोल्नु का मै गुलेरै बाटो त मै कति खाँदैन का राजु कहाँ
मेरो मोबाइलमा चार्ज पनि छैन क्या आज, चार्जिङ लिएर त गएको थिएँ, चार्जिङ लगाउनै पाएन अब बिहेमा होइन, यत्रो मान्छे हुन्छ नि त।
दिनेश भाइ उहीँ मिल दिनेश भाइ उहीँ गिल ना।
घर पुग्यो, घर पुग्यो। Oh my God. So guys आजको लागि यति नै। अनि मन परे लाइक गर्नु होला, कमेन्ट गर्नु होला, कमेन्ट गर्न चाहिँ नबिर्सिनु होला, र सब्स्क्राइब भने चाहिँ एकदम बिर्सिँदै नबिर्सिनु होला नयाँ हुनुहुन्छ भनेपछि, किनभनेपछि केही दिनपछि चाहिँ म अब लगातारै होइन गिभ अवे गर्नेवाला छु। सो गाइस होइन लाइक अनि सब्स्क्राइब चाहिँ अनिवार्य हुनु पर्यो र सेयर गरिदिनु होला अरूलाई पनि।